राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीसँग शिष्टाचार भेटवार्ता गरेका छन्। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उनीहरूबीच भेटवार्ता भएको हो। भेटको क्रममा कार्कीले रासोपासँग देशवासीले ठूलै अपेक्षा गरेको भन्दै चुनौती धेरै भए पनि सम्हालिएर अघि बढ्नुपर्ने बताइन्। कार्कीले भनिन्, इमानको साथ काम गरे नतिजा अवश्य पाइन्छ। विरोध र आलोचना गर्नेहरूलाई कामबाटै जवाब दिन सक्नु पर्दो रहेछ। भेटमा उनीहरूबीच समसामयिक राजनीतिक विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। सभापति लामिछानेले कार्कीको नेतृत्वमा ऐतिहासिक निर्वाचन सम्पन्न भई देशले शान्तिपूर्ण रूपमा निकास पाएको भन्दै बधाई ज्ञापन गरेका छन्। उनले भने, समयमै निष्पक्ष निर्वाचन सम्पन्न भई मुलुकले सहज र लोकतान्त्रिक निकास पाएको छ। यो सामान्य कुरा होइन। यो सफलताको लागि कार्कीज्यू, यहाँको मन्त्री परिषद र सचिवालयलाई बधाई दिन चाहन्छु। सभापति लामिछानेले भने, यहाँको चट्टानी अडान र दृढताकै कारण मुलुकले निकास पाएको छ। विगतका कुनै पनि